हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउनको 2 गते बुधबारको दिन। आजको नेप्सेलाई हेर्ने हो भने निकै उत्साहजनक कारोबार भइरहेको देख्न सकिन्छ। आज चाहिँ नेप्से 12 अर्ब 5 करोडको कारोबार हुँदै बन्द भएको छ। 54.04 अङ्क अर्थात् 2.33 प्रतिशतले बढेर आज नेप्से चाहिँ 2364.63 अङ्कमा गएर क्लोजिङ भएको छ। आजको मार्केटलाई हेर्ने हो भने लगानीकर्ताको सेन्टिमेन्ट स्ट्रङ बुलिसमा देख्न सकिन्छ, 75 76 को लेभलमा रहेको देख्न सकिन्छ। र आजको मार्केटलाई हेर्दाखेरि चाहिँ ग्याप अप ओपन भएको थियो, तर इन्ट्राडेमै त्यो ग्याप फिल गर्न आएर इन्ट्राडेमै करेक्सन आएर पुनः मार्केट बढेर 2364मा क्लोजिङ भएको देख्न सकिन्छ। आज मार्केटको सब इन्डेक्सलाई हेर्ने हो भने सबै इन्डेक्सहरू चाहिँ हरियाली भएको देख्न सकिन्छ र यी मध्ये प्रतिशतको आधारमा सबैभन्दा धेरै बढ्नेमा ट्रेडिङ इन्डेक्स परेको छ। 7.30 प्रतिशतले ट्रेडिङ इन्डेक्स बढेको छ भने त्यसपछि चाहिँ होटल बढेको छ 5.55 अङ्कले, 55 प्रतिशतले, फाइनान्स बढेको छ 5.50 प्रतिशतले हुँदै सबै सब इन्डेक्सहरू चाहिँ आज हरियाली भएर क्लोजिङ भएको छ। 204वटा कम्पनीको मूल्यमा वृद्धि भएको छ भने 32वटा कम्पनीमा मूल्य घटेको देख्न सकिन्छ र 6वटा कम्पनीको मूल्य चाहिँ कुनै पनि परिवर्तन भएन। आजको माहौललाई हेर्दाखेरि चाहिँ बजार स्ट्रङ बुलिस अवस्थामा प्रवेश गरेको छ भन्ने कुरा चाहिँ सजिलै अनुमान गर्न सकिन्छ। विशेष गरी आजको भागमा चाहिँ मैले यहाँहरूलाई चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट कुन सेक्टरमा रहेको छ अथवा सेक्टर रोटेसन चाहिँ कहाँबाट हेर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउन खोजिरहेको छु। यो नेप्से अल्फाको साइटमा कसरी खोल्ने, यसबाट चाहिँ जस्तै लाइभ चार्टहरू कसरी हेर्ने भन्ने कुराहरू त मैले तपाईँहरूलाई अगाडि नै भिडियोहरू बनाएर सबै कुराहरू सिकाइसकेको छु। आजको भागमा चाहिँ मैले सेक्टर रोटेसन कहाँबाट हेर्ने र लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ कुन सेक्टरमा रहेको छ अथवा कुन सेक्टरमा प्राथमिकतामा रहेको छ भन्ने कुरा चाहिँ मैले यहाँबाट तपाईँहरूलाई देखाउन खोजिरहेको छु। तपाईँहरू सुरुमा चाहिँ नेप्से अल्फाको यो साइट खोल्नु। यहाँ गइसकेपछि होम पेज यस्तो देख्नुहुन्छ। यहाँ गइसकेपछि तपाईँहरू अल्फा स्क्रिनमा जान सक्नुहुन्छ र यहाँ गइसकेपछि यहाँ तलपट्टि हेर्नुभयो भने सेक्टर रोटेसन भन्ने चाहिँ यहाँनिर अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने यस्तो देख्नुहुन्छ तपाईँहरूले। जस्तै यहाँनिर चाहिँ अब हाम्रो इन्डेक्सहरू कुन कुन हुन् भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तै मन्थली ऱ्याङ्क भनेको छ, इन्डेक्स भ्यालु अहिले कति छ, डेली गेन कति भयो र मन्थली गेन चाहिँ कति छ भन्ने कुराहरू तपाईँहरूले यो चार्टबाट हेर्न सक्नुहुन्छ। र यहाँनिर हेरिसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट थाहा पाउनुहुन्छ कि यहाँ अब एक नम्बरमा कुन छ त भन्दाखेरि आजको दिनमा चाहिँ एक नम्बरमा फाइनान्स छ। सेक्टर रोटेसनको एक नम्बरमा फाइनान्स सेक्टर रहेको छ भने यहाँ चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आजको दिनमा चाहिँ फाइनान्समा धेरै आकर्षण रहेको देख्न सकिन्छ। र दोस्रो नम्बरमा डेभलपमेन्ट ब्याङ्क, तेस्रो नम्बरमा कमर्सियल ब्याङ्क र चौथो नम्बरमा हाइड्रो पावर, पाँचौँ नम्बरमा ट्रेडिङ सेक्टर, छैटौँ नम्बरमा चाहिँ यहाँनिर इन्भेस्टमेन्ट, सातौँ नम्बरमा होटल, आठौँ नम्बरमा लाइफ इन्सुरेन्स, नौँ नम्बरमा नन लाइफ इन्सुरेन्स, 10 नम्बरमा अदर्स, 11 नम्बरमा माइक्रो फाइनान्स र 12 नम्बरमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको देख्न सकिन्छ। यो फाइनान्स सेक्टर चाहिँ आजको सेक्टर रोटेसनको एक नम्बरमा परेको छ र यसबाट चाहिँ हामीले भोलिको दिनमा चाहिँ कुन कुन स्टकहरू चाहिँ घटेर बढ्ने लाइनमा रहेको कुन कुन स्टक छ भनेर मैले यहाँनिर दुईवटा कम्पनीहरूको चाहिँ तपाईँहरूलाई टेक्निकल एनालाइसिसबाट देखाउन खोजिरहेको छु। यो चाहिँ मैले सुरुमै भने यो भिडियो चाहिँ कुनै पनि सेयर किनबेचको लागि सिफारिस चाहिँ होइन। आफूले अध्ययन गर्दाखेरि यो कम्पनीको चाहिँ मूल्य अहिले घटेर बढ्न सक्ने अवस्थामा आएको हुनाले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर टेक्निकल एनालाइसिस गरेर देखाउन खोजिरहेको छु। हिजोको दिनमा फाइनान्स सेक्टर 2654 मा क्लोजिङ भएको थियो। 2659मा एउटा स्ट्रङ रेजिस्टेन्स रहेको थियो भने R1 थियो र यो R1 जुन 2659को रेजिस्टेन्सलाई आज तोडेसँगै अर्को ट्रेन्ड लाइनलाई पनि तोडेर फाइनान्स सेक्टर चाहिँ 2798 जुन 146.02 अङ्क अर्थात् 5.50 प्रतिशतले बढेर 2798.59मा गएर यो क्लोजिङ दिएको छ। यो चार्टलाई हेर्ने हो भने केही दिनको करेक्सनपछि फाइनान्समा राम्रो मुभ आएको देख्न सकिन्छ।
एमएसिडीबाट हेर्ने हो भने पनि आज हिस्टोग्रामहरू घट्दै गइरहेको थियो र यो चाहिँ नेगेटिभ एरियामा नगइकन हिजोबाट सानो ग्रिन क्यान्डल बनेर, ग्रिन हिस्टोग्राम बनेर आज चाहिँ अलिकति ठुलो हिस्टोग्राम फर्मेसन भएको छ। भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युमभन्दा आज अलिकति बढेर भोल्युम आएको देख्न सकिन्छ। आरएसआईलाई हेर्ने हो भने 78को लेभलमा छ, यो चाहिँ बुलिस लेभलमा रहेको देख्न सकिन्छ। यो स्टोकास्टिक आरएसआईलाई हेर्ने हो भने 76को लेभलमा छ, 76को लेभलमा छ। यो पनि बुलिस यात्रामा सुरु भएको भन्ने कुरा चाहिँ यसबाट हामीले अनुमान लगाउन सकिन्छ। यो फाइनान्स सेक्टरबाट मैले चाहिँ दुईवटा कम्पनीलाई यहाँनिर टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। फाइनान्स सेक्टरको आज हेर्ने हो भने सबै कम्पनीहरूमा वृद्धि भएको देख्न सकिन्छ। सिएफसिएल सर्किटै लाग्यो, एमपिएफएल 8.94%ले बढ्यो, आइसिएफसी 8.10%ले बढ्यो, एसआइएफसी 6.75%, जिएमएफआइएल 6.55 गरेर सबै कम्पनीहरूमा चाहिँ आज वृद्धि भएको देख्न सकिन्छ। फाइनान्स सेक्टर अन्तर्गतको एउटा कम्पनी छ पिएफएल, जुन पोखरा फाइनान्स, यसलाई चाहिँ हामी टेक्निकल एनालाइसिसबाट हेरौँ। यो एरियादेखि जुन 708मा टच गरेर यो एरियादेखि फर्केर मार्केट घटेर आएको मार्केट जुन 588को एउटा सपोर्ट थियो, त्यही सपोर्टमा सपोर्ट लिँदै मार्केट चाहिँ केही दिन साइडवेज रह्यो र हिजो यो सपोर्टलाई तोड्दै अलिकति माथि गएर ग्रिन क्यान्डल बनेर क्लोजिङ दिएको थियो भने आज चाहिँ यो दुईवटा ट्रेन्ड लाइनलाई पनि क्रस गर्दै आज 639मा गएर यो क्लोजिङ दिएको छ। यसको पहिलो रेजिस्टेन्स भनेको 708मा रहेको छ र यदि यो 708लाई ब्रेकआउट दियो भने चाहिँ 781सम्म पुग्न सक्ने चाहिँ यसको अनुमान गर्न सकिन्छ। एमएसिडीबाट हेरौँ भने पनि एमएसिडी हेर्दाखेरि पनि यति बेलासम्म यो यहाँदेखि चाहिँ घट्दै गइरहेको नेगेटिभ एरियामा बनेको हिस्टोग्रामहरू यहाँबाट सानो हुँदै गएर आजको दिनमा चाहिँ एमएसिडीको यो लाइनले पनि हिजोकै दिनमा बाई सिग्नल दिएको रहेछ र आज चाहिँ ग्रिन हिस्टोग्राम बनेको छ, आज चाहिँ बाई सिग्नल प्राप्त भएको छ। आरएसआईलाई हेर्ने हो भने 56को लेभलमा छ र स्टोकास्टिक आरएसआईलाई हेर्ने हो भने पनि 68को लेभलमा रहेको छ। अब चाहिँ यो कम्पनीले केही दिन चाहिँ जब फाइनेन्समा आज सबै लगानीकर्ताको आकर्षण बढिरहेको अवस्थामा चाहिँ यो पिएफएल कम्पनी पनि यहाँ चाहिँ 708सम्म अब सजिलै पुग्न सक्ने देखिन्छ र यदि यसलाई ब्रेकआउट दियो भने पनि 781 यसको चाहिँ दोस्रो टार्गेट हुन जाने देखिन्छ। यसको पब्लिक सेयरको हिस्सा हेऱ्यो भने 43 लाख किता रहेको छ र यसको चाहिँ अब फन्डामेन्टली हेर्ने हो भने त इपिएस माइनसमा छ, नेटवर्थ 116को देख्न सकिन्छ। तर चाहिँ अरू कम्पनीहरू अब बढिरहेको अवस्थामा यो कम्पनी चाहिँ घटेर यो धेरै समय लामो समयसम्म साइडवेज बसेर अब केही यहाँ ब्रेकआउट दिएर बढ्न खोजेको जस्तो देखिन्छ र यो कम्पनीलाई चाहिँ हामीले वाच लिस्टमा राख्न सकिन्छ। र अर्को कम्पनी रहेको छ जियुएफएल। जियुएफएललाई हेर्ने हो भने पनि यो एरियादेखि घट्दै आयो, यहाँबाट अलिकति बढेर यो एरियासम्म जुन 798को जुन रेजिस्टेन्स एरिया थियो त्यहाँसम्म पुग्यो। त्यहाँबाट पुगेपछि पुनः फर्केर यो चाहिँ यहाँ यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएको मान्न सक्यो। ट्रेन्ड लाइनकै वरिपरि रहेर यो केही समय साइडवेज बस्यो र यहाँबाट चाहिँ बढ्न लागेको मार्केट चाहिँ आज यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदै अलिकति माथि पुगेको थियो। कुन एरियासम्म भन्दा 771सम्म, 772सम्म पुगेको रहेछ। त्यसपछि पुनः यो हायर प्राइस रिजेक्ट भएर 757मा क्लोजिङ दिएको छ। तैपनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिएको देख्न सकिन्छ। यो कम्पनी लामो समयदेखि बढ्न सकिराखेको छैन र त्यसैले यो घटेर केही समयको साइडवेजपछि अहिले भर्खरै अब बढ्न लागेको अवस्था देख्न सकिन्छ। यो बढ्यो भने अहिले 757को लेभलमा छ। यसको पहिलो रेजिस्टेन्स भनेको 798मा रहेको छ र यदि यो 798लाई ब्रेकआउट दियो भने चाहिँ यो कम्पनी चाहिँ 905मा यसको रेजिस्टेन्स टु अर्को रेजिस्टेन्स देख्न सकिन्छ। र लामो समयदेखि साइडवेजमा रहेको र अन्य कम्पनीहरू चाहिँ फाइनेन्सका कम्पनीहरू अन्य अब बढ्दै गइरहेको अवस्थामा घटेर बढ्न लागेको कम्पनी चाहिँ यो जियुएफएल पनि एउटा कम्पनी देख्न सकिन्छ। यसको भल्युम हेर्ने हो भने एभरेज भल्युम भल्युमलाई हेर्दाखेरि एभरेज भल्युमभन्दा बढी नै भल्युम आइरहेको देख्न सकिन्छ। एमएसिडीबाट हेऱ्यौँ भने एमएसिडीमा हिजो अस्तिकोदेखि नै यहाँनिर चाहिँ बाई सिग्नल प्राप्त भएको देख्न सकिन्छ। एमएसिडी यो हिस्टोग्राम प्लस यो मुभिङ एभरेजको रेखाहरू दुवैले बाई सिग्नल दिएको देख्न सकिन्छ। आरएसआई हेर्ने हो भने 60को लेभलमा छ। यो 60 भन्दा माथि लाग्यो भने चाहिँ बुलिस यात्रा सुरु हुन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ भने स्टोकास्टिक आरएसआई चाहिँ 86को लेभलमा छ। यो कम्पनीले पनि धेरै समयदेखि साइडवेजमा रहेर बसिरहेको र अब हिजोको दिनदेखि चाहिँ यो चाहिँ बढ्न वृद्धि हुन लागेको कम्पनी भएको हुनाले यसलाई चाहिँ आफ्नो वाच लिस्टमा राखेर अध्ययन गर्न सकिन्छ। फाइनान्स कम्पनीमा यो जुन चाम छ, यो चाम चाहिँ यतिकै रह्यो भने जुन यी कम्पनीहरूले चाहिँ पहिलो टार्गेट हिट गरेर यो क्रस ओभर गरेर अथवा पहिलो टार्गेटलाई ब्रेकआउट दिँदै दोस्रो टार्गेट चाहिँ सम्म पुग्न सक्छन् भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। हवस् त, आजको भिडियोमा यति गरौँ। यस्तै किसिमका अन्य जानकारी लिएर अरू भिडियोहरूमा आउनेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।